वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
सन्दुक देऊ बाजे।
अह, दिन्न म यो सन्दुक दिन्न म। मलाई यो सन्दुक मेरो प्राणभन्दा प्यारो छ। दिन्न म दिन्न। बरु मेरो प्राण हराऊ, तर म यो सन्दुक कदापि दिने छैन। यो सन्दुक कसैको नासो हो।
अनि यो नासोमा के छ? हिरा मोती ज्वारात। यही सन्दुक हत्याउन त म तिमीकमा नक्कर बस्न आएको थिएँ बाजे। ल अब यो सन्दुक ल्याऊ मलाई।
म यो सन्दुक त ज्यान गए पनि दिन्न, दिन्न म दिन्न।
तिम्रो ज्यान गयो भने यो सन्दुक तिमीले दिनै पर्दैन, आफसे आफ मेरो हातमा आउँछ बाजे।
कति डाइलेकबाजी गरिस्, हान तो बुढोलाई र खोज तो सन्दुक।
अरे यो त बन्द छ यार, खोल्ने कसरी? यसको साँचो?
के साँचो चाहियो सानो बक्सा खोल्नलाई? त्यही छुरी हानेर फोड्दैन।
यो भित्र बुढाले के लुकाएर राखेको रहेछ हेरौँ न।
कस्तो नराम्रो सपना देखे। मोरो रक यसले पो विद्यास पार्छ कि क्या हो?
आज मेरी प्यारी नातिनी रश्मिको जन्मदिन, त्यसैले आज भगवानको पूजा रश्मि आफैले गर्ने। ओके? ल बुहारी थाली दियो।
ल बत्ती म बालिदिन्छु ल। ओके।
मम्मी,
बुवा आरती कहाँ जानुभयो बुवा?
मम्मी, आज फेरि हजुरबुवा कुन चाहिँ आइमाईलाई देखेर झुक्किनु भयो?
खोइ बेला बेलामा बुवालाई पनि के हुन्छ कुनी?
कुन दिन कुन चाहिँ आइमाईले पड्काइदिन्छ गालामा अनि थाहा हुन्छ बुढालाई। भन्नुहोस्।
सरी सरी, मैले अरू नै भन्ठानेर सरी, माफ पाऊ।
के बोलौँ भने बुहारी जस्तो मान्छे बढी बोले जस्तो हुन्छ, नबोल्नु पनि कसरी नबोल्नु? अस्ति पनि उहाँ डिपार्टमेन्टल स्टोरमा एउटी आइमाईको पछि पछि लागेर हिँड्नु भएको थियो, भरे त्यो आइमाई चिन्नु न जान्नुको रहेछ। आज पनि त्यस्तै।
बुवा, मैले पनि तपाईँको कुरै बुझ्न सकिनँ। आखिर बेला बेलामा तपाईँ यसरी किन झुक्किनुहुन्छ? कसलाई खोज्नु भएको तपाईँले?
हजुरमुमालाई खोज्नु भएको हो कि हो हजुरबुवा?
अँ हुन्छ नि, 3 वर्ष भइसक्यो तेरो हजुरआमा बितेको, मरिसकेको मान्छेलाई किन खोज्नु?
तिमीहरूको गुनासो रिस सिद्धियो, म जाउँ अब।
के तालको मान्छे होला? बुढेसकाल लाग्यो भन्ने नै कुरा गर्ने हो भने त मेरो बुवा उहाँभन्दा 5 वर्ष जेठो हुनुहुन्छ, खै अहिलेसम्म हट्टाकट्टै हुनुहुन्छ। 400वटा टेलिफोन नम्बर त अहिलेसम्म कण्ठ छ। 3-4 वर्ष अगाडि कुन चिज कुन ठाउँमा राख्यो भन्ने कुरा अहिलेसम्म याद छ। यो बुढाको भने यस्तो ताल।
प्लिज मम्मी, मेरो हजुरबुवालाई बुढा बुढा भनेर हेप्न पाइन्न है।
अँ बैंसो चढेको छोरा त आइमाई मान्छेको पछि पछि लागेर हिँड्छन् नि। तेरो हजुरबालाई तैँ पूजा गरेर राख, गएँ म भान्सातिर।
रघु, ए बुहारी, रश्मि, ए देवेन्द्र,
किन के हो बुवा?
यो टेबलमा मेरो एउटा सन्दुक थियो, कहाँ गयो त्यो? कसले लग्यो?
हामीलाई के थाहा तपाईँको सन्दुक आफैले कता राखेर बिर्सिनु भयो होला, शुद्धि भए पो।
कसरी बिर्सन्छु? बिहान मन्दिर जानु अघि त्यो सन्दुक यही टेबलमा थियो। ए रघु,
किन बोलाउनु भएको कुन्नी?
तैँले बुवाको सन्दुक देखिस्?
ए त्यो सन्दुक त मैले बिहान कोठा सफा गर्दाखेरि त स्टोर रुममा पो लगेर राख्थेँ।
के रे, स्टोरमा? तैँले त्यो सन्दुक स्टोर रुममा लगेर राखिस्? अब त्यसको ठाउँ स्टोर रुम भयो।
पुरानो सन्दुक काम नलाग्ने होला भनेर मैले त स्टोर रुममा लगेर थन्काइदिएँ।
तँलाई जान्ने भएर बुवाको सामान किन जलाउनु पर्यो? खुरुक्कले जा।
हुन्छ हजुर।
बुवा पनि एउटा सानो चिज यता र उता भयो भने घरै थर्किने गरेर कराउनुहुन्छ। चित्त बुझे होइन? बस्नुहोस् अब यो थोत्रो सन्दुक च्यापेर। खोइ के छ कुन्नी यो सन्दुकमा? जाउँ हिँड्नुहोस्, त पनि आफ्नो काम गर।
हजुरबुवा, तपाईँलाई यो सन्दुक असाध्यै मनपर्छ हो?
हो रश्मि, यो मलाई आफ्नो प्राणभन्दा प्यारो लाग्छ। मलाई यसको साह्रै माया लाग्छ।
किन हजुरबुवा, यसभित्र के छ र? सुन चाँदी छ हो?
यसभित्र के छ त्यो त मलाई पनि थाहा छैन, तर यसभित्र जे भए पनि त्यो मेरो लागि सुन चाँदी हिरा मोती भन्दा पनि अमूल्य छ नानी।
यो तपाईँले किनेको हो?
होइन, यो मैले किनेको होइन, यो कसैले कसैलाई दिएको प्रेमको उपहार हो।
ए बल्ल बुझेँ, तपाईँले बेला बेलामा दीप भन्ने मान्छेको कुरा गर्नुहुन्छ नि, यो त्यसैले पाएको उपहार होला होइन? हजुरबुवा, यो दीप भन्ने मान्छे को थियो?
थियो एउटा राजकुमार, शिखाको राजकुमार।
को शिखा हजुरबुवा?
थिए एउटी राजकुमार दीपकी रानी। रश्मि, जाऊ तिमी गएर होमवर्क गर।
हजुरबुवा, तपाईँ यसलाई जतन गरेर राख्नुहोस् है। यस्तो प्यारो दीपको उपहार हराउनु हुँदैन नि। म गएँ।
छि यत्रिकी कुरा कति गहन गर्छे। तिमीले ठिक भन्यौ नानी, यसलाई हराउनु हुँदैन, किनभने यो दीपलाई शिखाले दिएको उपहार हो। त्यसैले यो दीप शिखाको प्रेम निशानी हो, उनीहरूको अमर प्रेमको निशानी।
तँ तँ यति बेला मेरो कोठा? बुझेँ, तँ आज पनि मेरो यो सन्दुक चोर्न आएको होइन?
चोर्न त आएको नि, तर के गर्नु, तपाईँ बिउजिहाल्नुहुन्छ। प्लिज हजुरआमा, मलाई यो सन्दुक दिनुहोस् न। हिजो स्कुलमा फेरि मेरो पेन्सिल बक्सै हरायो, अब म यसैमा आफ्नो पेन्सिल राख्छु नि।
सरी सौरभ, यो त म मरे पनि दिन्न, बरु तँलाई म भोलि अर्को पेन्सिल बक्स किनिदिन्छु।
पेन्सिल बक्स किन्न त पैसा लाग्छ नि, हजुरले यो दिनुभयो भने पेन्सिल बक्सै किन्नु पर्दैन। फेरि यो त कति पुरानो भइसक्यो नि।
नाति केटा, यो सन्दुक जति नै पुरानो भए पनि मेरो लागि एकदमै अमूल्य छ बाबु।
के को अमूल्य? यस्तो त बजारमा कति पाइन्छ कति।
हो, यस्तै सन्दुक त बजारमा किन्न पाइएला, तर यो सन्दुकसँग गाँसिएको माया प्रीति कहाँ किन्न पाइएला र?
यो कसको मायाको चिन्ह हो हजुरआमा?
हो, यो कसैको मायाको चिनो हो, दीपशिखाको मायाको चिनो।
दीपशिखा को हो नि हजुरआमा?
दीपशिखा ती प्रेमी जोडी हुन् बाबु, जसको प्रेम कथा सफल हुन पाएन। समयको यस्तो छाल आयो कि त्यो छालले दुवैलाई बिछोडिन बाध्य पार्यो। दीप कता छ कता अनि शिखा कता।
अनि यो सन्दुकभित्र चाहिँ के छ नि हजुरआमा?
यसभित्र के छ त्यो त मलाई पनि थाहा छैन, तर यो चाहिँ पक्का छ कि यसभित्र मायाको कुनै अमूल्य चिनो छ। तिमी अब जाऊ, हेर 11 बजिसक्यो, भोलि उठेर होमवर्क गर्नु छ भनेको होइन, जाऊ अब।
आज म यहीँ सुत्छु नि हजुरआमा, उता सुतौँ भने डर लाग्छ, मम्मी ड्याडी पनि पार्टीबाट आउनुभएको छैन।
ल त ल आइज, मैसँग सुत। बदमास, जतिखेर पनि सन्दुकैमा हात ल्याउँछ।
म बिर्सन सक्दिनँ दीप र शिखाको त्यो पहिलो भेट। म उनीहरूको माया प्रेमका, मिलनका, बिछोडका ती सारा क्षणहरूलाई एउटा उपन्यासको रूप दिन्छु। उनीहरूको प्रेम गाथालाई यो उपन्यासमा अमर बनाउँछु। दीप जुन क्याम्पसमा पढ्थ्यो, केही महिनापछि शिखा पनि त्यही क्याम्पसमा आइपुगिन्। दीप आफ्नो कलेजको अत्यन्त होनहार विद्यार्थी थियो। सबै उसलाई साह्रै माया गर्थे। दीपसित प्रतिभा थियो, जाँगर थियो र सपनाहरू थिए, सुन्दर भविष्यका सपनाहरू। र शिखामा थियो उत्साह, उमङ्ग अनि करुणा, दया र ममताको भावना, र आँखामा थिए सपनाहरू, दीपके जस्तै सपनाहरू। सपना एउटै, भावना एउटै, चाहना एउटै।